दमक नगरपालिका वडा नम्बर 3 दमककै प्रमुख कृषि क्षेत्र हो। यहाँ खाद्य बालीदेखि नगदे बालीसम्मको फसल लाग्छ। माटो उर्वर भएका कारण किसानले बारीमा जे लगाए पनि उत्पादन दिन्छ, तर त्यसरी लगाउने फसल सिँचाइको उचित प्रबन्ध नभएका कारण लगानी अनुसारको फलै दिँदैन थियो। यही ओडाका टेकबहादुर श्रेष्ठले करेसाबारी हराभरा पार्नु भएको छ। वरिपरिका बारीमा मकै फल्दैछन्। सधैँ आकाशे पानीको भरमा बाली लगाउँदै आउनुभएका श्रेष्ठ यो पटक भने अब जति बेला पानी चाहियो उति बेलै पानी लगाउन सक्ने हुनुभयो, किनकि उहाँलाई ओडा सरकारले निशुल्क पानी तान्ने मोटर दिएको छ।
यो नहुँदाखेरि भनेको हामीले पानी लाउने यहाँ धेरै अभाव थियो यहाँहरूलाई, खेती सब्जी लगाउनु पनि हामीलाई अप्ठ्यारो थियो। अब अहिले 3 नम्बर वार्डले अहिले यो सिँचाइ दिएको छ होइन, यसमा अत्यन्तै खुसी छु। अब यसमा जे सब्जी लगाए पनि हुन्छ। अब यो मेरो खेतमा पहिला अब खोला गहिरो छ, मुहान हाम्रो अल्गो छ, पानी आउँदैन यहाँ। बर्खामा त्यो परे पानी मात्रै हो यहाँ आउने भनेको, अब त्यहाँदेखि आउँदैन। अहिले चाहिँ बोरिङ दिएको छ, अब म एकदम खुसी छु।
समयमा वर्षात नभएका कारण यस क्षेत्रका किसानले कष्ट बेहोरेका थिए। पर्याप्त जमिन भए पनि बाली लगाउन सकेकै थिएनन्। कारण हो समयमा उचित सिँचाइको प्रबन्ध नहुनु। भएको जमिन पनि बाँझै राख्न बाध्य किसानहरू अब उर्वर बनाउने अभियानमा लागेका छन्, किनकि उनीहरूको खेत खेतमै सिँचाइ गरिदिने मोटर ओडा सरकारले जोडिदिन थालेको छ। किसान भन्छन् अब चाहिँ उत्पादन बढ्ने भयो।
मेरो नाम नवीन श्रेष्ठ, दमक 3। हामीलाई यो मोटर नहुँदा चाहिँ जस पानीको तोरी खेती, मकै खेती, धान खेतीलाई पानीको असहज थियो। यो मोटर गाडी गर्न चाहिँ जस सबैको लागि पानी सुविधा छ, ब्याड राख्नको लागि इत्यादिको लागि।
यहाँ चाहिँ पानी या सिँचाइको समस्या चाहिँ के भएर भएको? यहाँ त नजिकै खोला पनि छ।
यहाँको जस खोलाको अलिकति गहिराइ भएर पनि पानी उठ्न नसकेर उठिहाल्यो भने पनि माथिदेखि ल्याउँदा ल्याउँदै अलिक पुच्छर भएर पनि होला पानी अलिकति आइपुग्दैन।
नमस्कार, मेरो नाम चाहिँ रेखा कार्की बोहरा, दमक 3 गोलाटार। मैले चाहिँ यो मोटरबाट मलाई चाहिँ धेरै सुविधा छ। अहिले मलाई मोटरको आवश्यकै थियो। मेरो चाहिँ रेखा कृषि फार्म बाख्रा फार्म थियो, त्यसको लागि चाहिँ मैले घाँस खेती गरेको थिएँ। अनि मोटर नभएको कारण चाहिँ मैले अहिले घाँसहरूमा सिँचाइ गर्न अलिक सुविधा भएन, अलिक असहज भएको थियो। त्यही भएर मलाई चाहिँ वडा नगरपालिकाबाट यो मोटर सहयोग गरिदिनु भयो। त्यसको लागि वडा र नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
किसानका यस्ता कष्ट बुझ्ने जनप्रतिनिधि निर्वाचित भएका कारण यो क्षेत्र थप उर्वर बन्ने भएको हो। सिँचाइकै कारण जमिन बाँझो राख्न नपरोस्, फसल सुकेर सोत्तर नहोस्, उत्पादन बढोस् र यहीँबाट किसानहरूको आम्दानी पनि बढोस् भन्ने लक्ष्यका साथ ओडा सरकारले निशुल्क पानी तान्ने मोटर खेत खेतमै लगेर जोडिदिएको छ।
हामीले आर्थिक वर्ष 79-80 सालमा कृषिमा सिँचाइ कार्यक्रम राखेका थियौँ। त्यही कार्यक्रम अन्तर्गत हामीहरूले 27 जनालाई कृषि पेसामा आधारित हुनेहरूलाई हामीले यो कार्यक्रम राखेका थियौँ। यहाँ हाम्रो 3 नम्बर वार्डमा चाहिँ अधिकांश दाजुभाइहरू, दिदीबहिनीहरू यो कृषि पेसामा आधारित भएको कारणले गर्दा यो सिँचाइ चाहिँ अनिवार्य कृषि गर्नको लागि यहाँ तरकारी बालीदेखि लिएर अरू नगदे बाली, हिउँदे बालीको लागि पनि सिँचाइ नै आवश्यक पर्ने भएको कारणले गर्दा हामीले यो कार्यक्रम वार्डमा राखेको हो।
यस्ता सामग्रीले किसानलाई उत्पादन बढाउन साथ दिन्छ। सही सदुपयोग गर्ने हो भने गाउँभरिका जमिन सिंचित गर्न सकिने भएकोले सामाजिक भावनाका साथ यस्ता सामग्रीको प्रयोग गर्न वडाध्यक्ष नवीन बरालले अनुरोध गर्नुभएको छ। किसानका अन्य आवश्यकतालाई क्रमशः पुरा गर्दै जाने पनि उहाँले प्रतिबद्धता जनाउनुभयो।
विगत वर्षदेखि नै 3 नम्बर वार्डले कुनै पनि चिज बाँड्दा अलिकति हामीले विगतमा पनि टनेल वितरण कार्यक्रम गरेका थियौँ। प्रत्येक वर्ष हामीले कृषिसँग जोडिने एउटा एउटा कार्यक्रमहरू गर्दै गर्दा हामीले त्यतिखेर टनेल वितरण गरेका थियौँ। हामीले लगभग लगभग 80वटा टनेल चाहिँ त्यो बेला वितरण गरेका थियौँ त्यो समयमा। र त्यो टनेल वितरणले एक खालको साँच्चै कृषकले चाहिँ यो टनेलबाट हामीले केही प्रभाव गर्नुपर्छ अथवा हामीले बेमौसमी बेर्ना उत्पादन गर्नुपर्छ भन्ने कुरा त्यो बेला चाहिँ धेरैजनालाई सिकाउन प्रयत्नले पनि हामीले सानो खालको टनेल भन्नाले अब ठुलो होइन, तर त्यो निकै प्रभावकारीको रूपमा आएको थियो। पछि कृषकहरू आफैले चासो दिएर किन्दा पनि त्यति धेरै खर्च नलाग्ने र उहाँहरूले आफै ल्याएर अहिले प्रायः प्रायः त्यो टनेलहरू गर्नुभएको छ। र यो सँगसँगै हामीले यो सिँचाइ अन्तर्गत चाहिँ अत्याधिक रूपमा अब रत्तो खोलाको पनि पानी नआउने, मावा खोलाबाट पनि तपाईँको चाहिँ पानी नआउने, विगतमा आउँदै गरेका कुला पैनी पनि तटबन्धन तथा विभिन्न संरचनाहरू बनिँदै जाँदा खोला उत्खननका कारणले गर्दा जाँदा गइरहेपछि पानी नउठिसकेपछि अति आवश्यक भएका ठाउँलाई चाहिँ हामीले त्यहाँ चाहिँ यो सिँचाइको बोरिङ वितरण गर्नुपर्छ, जबकि त्यहाँ कृषकले भन्ने हिसाबले हामीले कार्यक्रम राखेका थियौँ। र हाम्रो चाहना अनुसार हामीले 5 लाखको कार्यक्रमले पुग्छ होला भन्ने हिसाबले हामी राखेका थियौँ। तर पछि निवेदन हामी कहाँमा 40वटा जति निवेदन प्राप्त भयो र त्यो निवेदन प्राप्त भइसकेपछि हामीले पनि केही अवलोकन केही चाहिँ हामीले हेर्दाखेरि अहिले चाहिँ हामी कति दिन सकिन्छ हाम्रो पैसाले भन्दा हामीसँग अर्को शीर्षकको पैसा काटेर पनि हामीले चाहिँ 10 लाख बराबरको यहाँहरूलाई यो अहिलेको सामग्री वितरण गर्दैछौँ।
मङ्गलबार वडा सरकारले आफ्नो वार्षिक बजेटको 10 लाख रुपैयाँबाट 27 जना किसानलाई motor, GI pipe, tubewell set, bend pipe, कालो तार तथा मोटर जोड्न आवश्यक पर्ने सम्पूर्ण सामग्री उपलब्ध गरायो। दमक नगरपालिकाका कार्यवाहक नगर प्रमुख भीम पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा नगरपालिकाकी कृषि शाखा प्रमुख चन्द्रा भट्टराईको पनि उपस्थित रहेको थियो। उहाँले किसान परिचय पत्र यही हप्ताबाट वितरण गरिने जानकारी पनि सो भेलामा गराउनु भएको थियो।
र यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ कृषि परिचय कार्ड। अब तपाईँहरूले चाहिँ नागरिकता जस्तै तपाईँको चाहिँ किसान परिचय पत्र कार्ड पाउनुहुन्छ, त्यसले चाहिँ वास्तविक किसान पहिचान गरेर चाहिँ भोलि राज्यले चाहिँ कृषिप्रतिका सेवा सुविधा त्यसै मार्फत दिने भन्ने कुराहरू छ। त्यो हुँदा तपाईँका घरमा गणकहरू घर घर आउँदैछन्, तिनीहरूलाई उनीहरूले सोधेको डाटाहरू राम्रोसँग दिनुहोला, त्यो सहजीकरण गरिदिनु होला र आफ्नो टोलमा आफ्नो समूहमा यो कुरा जानकारी गराइदिनु हुन भनेर चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ।